विश्वको विभिन्न कुनामा छरिएर रहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेथ ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्, आमेन। मण्डली परिवार, आउनुहोस् आज बिहान हामी परमेश्वरको वचन पहिलो सामुएल 30 अध्यायबाट हामी हेर्नेछौँ। पहिलो सामुएल 30 अध्यायमा आइपुग्दा हामीले सिक्लग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका विषयमा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। विशेष गरिकन हामीले यहाँनिर बुझ्न पर्ने कुरा चाहिँ सिक्लगको विषयमा र दाउदको विषयमा है, यो दुईवटा विषयमा हामीले बुझ्न जरुरी छ। हामीले यो दुईवटा विषयलाई बुझ्यौँ भनेदेखि सिक्लग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका घटनाक्रमको विषयमा हामी असल ढङ्गबाट बुझ्न सक्छौँ। म हजुरहरूको निम्ति यहाँनिर बाइबललाई अध्ययन गर्न चाहन्छु। पहिलो सामुएल 30 अध्याय। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यस बेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकन लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेका देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै पत्नी इजरायल अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्योलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथरलाई एपोद ल्याउने हुकुम गरे र अबियाथरले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेट्टाउन सकुला? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले तिनीहरूलाई भेट्टाएर सबैलाई छुटाउनेछस्। परमेश्वरको महिमा होस्। मैले पहिलो सामुएल 30:1-8 पदसम्म पढिसकेको छु अनि म यहाँनिर 19 पदलाई पढ्न चाहन्छु। साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाउदले सबै कुरा पुनः प्राप्त गरे। आमेन। वचन पढाइमा परमेश्वरको महिमा होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ वचनको रहस्यको निम्ति। जीवित अनि दयालु परमेश्वर, म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। प्रभु, आज बिहान तपाईँले दिनुभएको वचनलाई तपाईँको हातमा राख्दछु। तपाईँको वचनको प्रकाशलाई पवित्र आत्मा स्वयं मध्यस्थता भइकन खोलिदिनुहोस्। येशू प्रभुको नाममा आमेन। मण्डली परिवार, हामीले पहिलो सामुएल 30 अध्यायमा आइपुग्दाखेरि हामीले यहाँ एउटा घटनाक्रमलाई थाहा गरिसकेका छौँ, जहाँ जुन सिक्लग भन्ने एउटा सहर छ, त्यस सहरमा दाउदका श्रीमतीहरू, दुईजना श्रीमतीहरू जो चाहिँ इजरायल अहिनोम र कर्मेलकी नाबालकी विधवा अबिगेल पनि त्यहाँ बस्ने गरेको हामीले पाउँदछौँ। र त्यहाँनिर दाउदका सिपाहीहरूका परिवारहरू पनि बस्ने गरेको हामीले पाउँछौँ। त्यो समयमा दाउदसँग बाँकी रहेको सिपाहीहरू 600 जना सिपाहीहरू थिए। योभन्दा अगाडिको हिस्ट्रीलाई हेर्ने हो भने राजा साउलको सेनामा दाउद भर्ती भएर काम गरिराखेको हामी देख्न सक्छौँ। र एक दिनको कुरा हो, जब दाउद जुन जुन स्थानहरूमा गए त्यो ठाउँमा चाहिँ दाउदले विजय प्राप्त गरे। दाउदले युद्ध जितेकै कारणले फर्केर आउँदा सहरमा चाहिँ सहरका मानिसहरूले, स्त्रीहरूले त्यहाँनिर एउटा गीत गाएका छन्। साउलले त सयौंलाई जिते भने दाउदले चाहिँ हजारौंलाई भनेर त्यहाँ एउटा गीत गाएका थिए। अनि त्यो गीत चाहिँ जब साउलले सुने तब साउलको हृदयमा चाहिँ चोट लाग्यो। अनि राजा साउलले आफूलाई सयौंमा गनेका र दाउदलाई चाहिँ हजारौंमा मानिसहरूले गनेका त्यो कुराहरू साउलले जब सुनेपछि अनि दाउदप्रति राजा साउलको चाहिँ ईर्ष्या हुन थाल्यो, डाहा हुन थाल्यो, रिस आउन थाल्यो। त्यस पछाडि राजा साउलले दाउदलाई दुःख दिन थाले, मार्ने निर्णय गरे, खेद्ने इच्छाहरू गरे। अनि पटक पटक दाउदमाथि साउलले प्रहारहरू गरे। त्यो समयमा विभिन्न परिस्थिति भएर दाउद चाहिँ गइराखेको कुराहरू हामी पाउँछौँ। र त्यो बिचमा चाहिँ उनी यहाँनिर पलिस्तीहरूको देशमा गएर बस्ने निर्णय गरे। अनि त्यो समयमा त्यहाँनिर गातका राजा चाहिँ आकिस कहाँ उनी गएको कुराहरू हामी पाउँदछौँ। र आकिसले पनि दाउदलाई शरण दिएको कुराहरू हामी बुझ्न सक्छौँ। मण्डली परिवार, अनि राजा त्यतिखेर आकिसले चाहिँ दाउदलाई सिक्लग सहर चाहिँ बस्नको लागि दिएको कुरा हामीले बुझ्न सक्छौँ। अनि त्यही सिक्लग सहरमा दाउदका परिवार र सिपाहीका परिवारहरू त्यहाँ बस्ने गर्थे। दाउदको काम चाहिँ विभिन्न ठाउँहरूमा जाने, विभिन्न जातिहरूको बिचमा जाने, युद्धहरू गर्ने, लुटपिट गर्ने अनि आउने, यस्तै कार्यहरू दाउदले त्यो समयमा गरिसकेका थिए। दाउदको जीवनमा परमेश्वरले एउटा योजना राख्नुभएको थियो। अब राजा साउललाई चाहिँ राजाको सिंहासनबाट हटाएर दाउदलाई चाहिँ राजा इजरायलको राजा चाहिँ बनाउने परमेश्वरको योजना थियो। मण्डली परिवार, त्यो बिचमा दाउद चाहिँ साउलको दृष्टिबाट टाढा गएर बस्न चाहे र यहाँनिर सुरुवात भएको छ है। यहाँ हामीले बुझ्ने हो भने 30 अध्यायमा सुरुमै लेखिएको छ, यहाँ तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्लगमा पुगे भनेको छ। तेस्रो दिन चाहिँ जब चाहिँ आकिस इजरायलीहरू र पलिस्तीहरूको बिचमा चाहिँ जुन युद्ध हुने कुराहरू भयो, त्यो बिचमा चाहिँ दाउद चाहिँ पलिस्तीहरूको बिचमा थिए अनि राजा आकिसलाई चाहिँ सहायता गर्नको निम्ति उनी त्यहाँ थिए। त्यो कुराहरू आकिसका जुन पलिस्तीहरूका सेनाहरूले त्यो कुरा मन पराएनन्। दाउदले हामीलाई धोका दिन सक्छ, यसकारण दाउदलाई चाहिँ पठाइदिनुहोस् भनिकन त्यहाँ आकिसलाई उनका सेनापतिहरूले चाहिँ भनेको कुरा हामी अगाडिको 24-25 अध्यायतिर हामी त्यो कुराहरू है पढ्दै गयौँ भनेदेखि हामीले 29सम्ममा हामी यो कुरा बुझ्न सक्छौँ। 29 अध्यायसम्म हामीले यो कुरा बुझ्न सक्छौँ। यस कारणले गर्दाखेरि मण्डली परिवार, दाउदलाई पलिस्तीहरूका सेनाहरूले विश्वास गर्न सकेनन् र दाउद त्यस स्थानबाट चाहिँ जहाँ घेरा हालिएको थियो त्यो स्थानबाट चाहिँ दाउद हिँडेको कुराहरू हामी पाउँछौँ। आकिसले पठाइदिएको कुराहरू। अनि उनी हिँडेको तेस्रो दिनमा मात्रै सिक्लग आइपुगे। सिक्लगमा आइपुग्दाखेरि त्यहाँ ठुलो घटना भएको छ, जहाँ चाहिँ सिक्लग सहर चाहिँ आगोले भस्म पारेर त्यहाँनिर जलाइराखेको कुराहरू हामी पाउँछौँ। दाउदका परिवारहरू, सिपाहीका परिवारहरू लुटेर लगेको कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यो समयमा दाउद र उनका मानिसहरू चाहिँ यति साह्रो यति साह्रो रोए कि यो कुरा यहाँ लेखिएको छ है। हामीले 4 पदमा पाउँछौँ, यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन भनिकन यहाँनिर भनिएको छ। विलाप गरेको कुराहरू अनि त्यो सहर चाहिँ नष्ट गरेको कुराहरू र आफ्नो परिवार चाहिँ यहाँ अमालेकीहरूको हातमा परेको कुराहरू। जब दाउद चाहिँ पलिस्तीहरूसँग थिए त्यो बेलामा सिक्लकमा आएर अमालेकीहरूले हमला गरेको कुराहरू हामीले यहाँ बुझ्न सक्छौँ। मण्डली परिवार, विशेष गरिकन दाउद को हिस्ट्रीलाई हामीले हेर्ने भने उनी बार बार मैले भनिसकेको छु, हित्ती, एबुसी, एमोरी अनि अमालेकीहरू, पलिस्तीहरू विभिन्न यी जातिहरूसँग युद्ध गर्दै अगाडि बढिरहेको कुराहरू हामी पाउन सक्छौँ र लुटपाट गर्दै लुटका मालहरू ल्याउने कामहरू गरिराखेको त्यस्ता कुराहरू हामी बुझ्न सक्छौँ। मण्डली परिवार, अनि यो सिक्लक भन्ने ठाउँ चाहिँ कहाँनिर पर्छ भनेर हजुरहरूलाई भनिदिउँ भनेलाई सिक्लक भन्ने सहर चाहिँ पलिस्तीहरूको देशको जुन चाहिँ दक्षिण सिमानामा गाजा र बर्सेबा बीचमा रहेको एउटा सानो बस्ती हो। पलिस्तीहरूको देशको दक्षिण सिमानामा गाजा र बर्सेबा बीच पर्ने एउटा सानो बस्ती अथवा सहर हो चाहिँ सिक्लक चाहिँ। मण्डली परिवार, यस कारणले यही ठाउँ चाहिँ राजा आकिसले दाउदलाई रहनको लागि दिनुभएका थिए। राजा आकिस चाहिँ पलिस्ती हुन्। र आज बिहान हजुरहरूलाई मैले बताउन चाहेको कुरा के हो भने, जब दाउदका श्रीमतीहरू र दाउदको सेनाका श्रीमतीहरू र नानीहरू सबै लुटेर लगेको अवस्थामा दाउद र तिनका मानिसहरू यति साह्रो रोए कि, यति साह्रो रोए कि बिलौना गरेको कुराहरू हामी पाउँछौँ। र त्यहाँनिर त्यो समयमा हामीले यहाँनिर 5 पददेखि हामीले हेर्दै गयौँ भने, पहिलो सामुएल 30:5 देखि यहाँ हेर्दै गयो भनेदेखि आफ्ना छोराछोरीहरू, श्रीमतीहरू लगेको कारणले दाउदका सिपाहीहरू चाहिँ दाउदसँग चाहिँ बेखुसी भएको कुराहरू, दाउदलाई ढुङ्गाले हानेर मार्ने निर्णय गरेको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। जब कष्टको समय दाउदको जीवनमा आयो, बार बार युद्धका कुराहरू, दाउदको तरवारले चाहिँ विश्राम नपाएको कुराहरू हामी यहाँनिर पाउँछौँ। मण्डली परिवार, दाउदको तरवारले चाहिँ विश्रामै नपाइराखेको कुराहरू, युद्धमा गइरहेको कुराहरू, त्यो समयमा आफ्नै पक्षका मानिसहरू दाउदको विरुद्धमा खडा भएपछि दाउद चाहिँ अन्योलमा परेको कुरा धर्मशास्त्रले उल्लेख गरेको छ। पहिलो सामुएल 30 अध्यायमा हामीले पढ्दै गयो भने पाउन सक्छौँ। मण्डली परिवार, दाउद चाहिँ अन्योलमा पऱ्यो भनिकन पहिलो सामुएल 30:6 हामीले पाउन सक्छौँ। आफ्नै पक्षका मानिसहरू, हामी एकचोटि विचार गरौँ त, हाम्रो परिवार नै हाम्रो विरुद्धमा खडा भयो, हाम्रो छिमेकी, हाम्रा मित्रहरू हाम्रो विरुद्धमा खडा भयो भने हामीलाई कस्तो लाग्न सक्छ? यो दाउद पनि आफ्नै पक्षका मानिसहरू, आफ्नै सेनाहरू, जुन सेनाहरू लिएर उनी युद्धमा जाने गर्थे, 600 जना सेनाहरू सबै आफ्नो विरुद्धमा खडा भएपछि दाउदलाई कस्तो ह्यामर पर्यो होला। मण्डली परिवार, यो समयमा दाउदले कष्टको बीचमा परमप्रभुको अगुवाईलाई खोजे अनि परमप्रभुलाई उहाँको अगुवाईलाई खोजे र परमप्रभुलाई उनले सोध्ने निर्णय गरे, सल्लाह लिने निर्णय गरे। त्यसपछि उनले यसो भनेका छन्, पहिलो सामुएल 30:7, तब दाउदले अहिमेलेकका छोरा पुजारी अबियाथरलाई एपोद ल्याउनु हुकुम गरे र अबियाथरले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ, के म उनीहरू भेट्टाउन सकुला भनिकन उनले त्यस समयमा भनेका छन्। जब दाउद अन्यलमा परे, त्यो समयमा आफ्ना मानिसहरू नै दाउदको विरुद्धमा खडा भएपछि दाउद अन्यलमा परे। इङ्ग्लिस बाइबलमा चाहिँ हामीले हेर्ने भने त्यहाँनिर यस खण्डमा हामी पाउन सक्छौँ, David encourage himself भनेर दाउदले परमप्रभुमा आफैलाई चाहिँ एउटा उत्साहित गराएको कुराहरू त्यो समयमा हामी पाउन सक्छौँ। अनि परमप्रभुबाट दाउदले बल पाएको कुराहरू पनि हामी बुझ्न सक्छौँ। हामीले यो कुराहरूलाई बुझ्न सक्छौँ। परमप्रभुबाट जब कष्टको समय आयो, जब त्यो कष्टको समयको बिचमा दाउदले जब परमप्रभुको अगुवाईलाई खोज्ने निर्णय गरे, अन्यलतामा जब दाउद परेका थिए, त्यो समयमा परमप्रभुबाट दाउदले बल पाए। David encourage himself. आफैले आफैलाई त्यो समयमा उनले उत्साह दिएको कुराहरू। मण्डली परिवार, कैयौँ पटक हामी कष्टमा पर्छौँ, खाँचोमा, अभावमा, विभिन्न खतरा जोखिममा पर्छौँ, विभिन्न परिस्थितिहरू हाम्रो बिचमा आइपर्छ। त्यो समयमा हामीलाई त्यो समस्या चाहिँ पहाड जस्तो लाग्न सक्छ अनि हामी त्यो समस्यामा केन्द्रित भएर हामी अन्यलतामा पर्न सक्छौँ। दाउद पनि त्यो अन्यलतामा परेका छन्। एकातिरबाट आफ्नो परिवार लुटिएर लगेको छ, अर्कोतिरबाट दाउदका आफ्नै मानिसहरू दाउदको विरुद्धमा खडा भएका छन् र उनलाई मार्ने निर्णय गरेका छन्। त्यो समयमा उनी अन्यलतामा परे तापनि उनले त्यो समय हिम्मत जुटाएका छन् परमप्रभुमा। उनले आफूले आफूलाई उत्साहित बनाएको कुराहरू, त्यो बल चाहिँ परमप्रभुबाट पाएको कुराहरू हामी पाउन सक्छौँ। जब हामी अरेस खान्छौँ, जब हाम्रो जीवनमा विभिन्न परिस्थिति भएर हामी जान्छौँ भने त्यो समयमा हामी स्थिर हुन सक्यौँ भने, स्थिर हुनको लागि जरुरी छ मण्डली परिवार, जस्तै दाउद त्यहाँ आफ्नो कष्टको बिचमा स्थिर रहेका छन् र उनले आफूले आफूलाई इन्करेज गरेका छन्। मण्डली परिवार, जब दाउदले परमप्रभुमा आफ्नो कष्टलाई राखे, जब चाहिँ त्यो अन्यलताभित्र परमप्रभुको अगुवाईलाई खोज्ने निर्णय गरे, तर उनले एउटा काम गरेका छन् कि पहिलो सामुएल 30:7 तब दाउदले अहिमेलका छोरा पुजारी अबियाथरलाई एपोद ल्याउने हुकुम गरे र अबियाथरले त्यो ल्याए। एपोद भन्ने शब्द चलाइएको छ यहाँनिर। अनि यो एपोद भनेको चाहिँ के हो त? एपोद, यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ मण्डली परिवार। यो एपोद चाहिँ झट्ट हेर्दाखेरि चाहिँ यो एप्रोन जस्तै देखिने एउटा पोसाक हो, एप्रोन जस्तो देखिने पोसाक हो। परमेश्वरको इच्छा थाहा गर्नलाई उपयोग हुने एपोदद्वारा चाहिँ यो प्रश्न गरिएको छ। अनि हामीले यो एपोदको विषयमा अझ गहिरेर हेर्ने हो भने प्रस्थानको 28 अध्यायको 30 जब हारून चाहिँ जुन न्यायको निम्ति खडा हुने गर्थे, यो बेलामा उनले एपोद लगाउने कुराहरू हामीले बुझ्न सक्छौँ। अनि यो एपोदमा चाहिँ दुई किसिमका ढुङ्गाहरू त्यहाँ राखिएका थिए। यो चाहिँ जसलाई चाहिँ उरिम र तुम्मिम भनेर त्यहाँनिर उल्लेख गरिएको छ। उरिम र तुम्मिम भन्ने ढुङ्गाहरू चाहिँ त्यो एपोदमा चाहिँ जडान गरिएको थियो। त्यो कुराको सम्झना गर्नको निम्ति प्रस्थानको 28:23 त्यहाँनिर लेखिएको छ। मण्डली परिवार, यो अति नै गहिरो कुरा हो। हामी यो उरिम र तुम्मिमको विषयमा हामी आउने दिनहरूमा चाहिँ हामी यस विषयमा बुझ्न सक्छौँ, किनभने यो अति नै गहिरो कुराहरू छ जो चाहिँ एपोदमा चाहिँ जडान गरिएको छ, जो तुम्मिम र उरिम चाहिँ। अनि यहाँनिर जब कष्टको बिचमा दाउदले एपोद ल्याउने हुकुम गरे, त्यो एपोद चाहिँ परमप्रभुको अगुवाई खोज्नको लागि लगाइने वस्त्र हो, जो चाहिँ एप्रोन जस्तो देखिन्थ्यो। जब त्यो कुरा चाहिँ पुजारी जो अबियाथरलाई ल्याउनको लागि दाउदले भनेका छन्। मण्डली परिवार, जब हामी हाम्रो कष्टको बिचमा रहन्छौँ, हुन्छौँ, त्यो समयमा जब हामी भित्र भएका ती हरेक प्रकारका कमजोरीहरूको वस्त्रलाई हामी खोल्दछौँ र हामी परमेश्वरको धार्मिकताको वस्त्रलाई हामी पहिरहन्छौँ।
जब हामी आफ्नो हृदयलाई परमेश्वरमा, आफ्ना परमप्रभु परमेश्वरमा लगाउँदछौँ, हामी भित्र चाहिँ हाम्रो हृदयको शुद्धतालाई, शुद्धपनलाई चाहिँ हामी ख्रीष्टमा बलिदान गर्छौँ। यहाँनिर जो एपोदले यो कुरालाई चाहिँ मार्गनिर्देशन गर्छ, यो कुरालाई डाइरेक्सन दिँदछ कि दाउदले लगाएको एपोद जो चाहिँ हाम्रा पवित्रीकरणको, हाम्रो चाहिँ भित्र हृदयको खतनाको, हाम्रो भित्र हृदयको समर्पणताको चाहिँ प्रतीक हो। मण्डली परिवार, जब हामी कष्टको बीच हाम्रो हृदय समर्पण गरेर, हाम्रा परिस्थितिहरू समर्पण गरेर हामी जीव प्रभु म यहाँ छु भनिकन जब हामी परमेश्वरमा भरोसा राख्दछौँ, उहाँको अगुवाई खोज्नको लागि हामी तयारी हुँदछौँ, तब यहाँनिर हामीले बुझ्दछौँ जब दाउदले चाहिँ एपोदलाई लगाए, यहाँ लगाए भनेर लेखेको छैन, तर त्यो लगाउने कुरा हो। तब त्यो एपोदद्वारा नै दाउदले त्यो प्रश्न गरेका छन् कि तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ कि म उनीहरूलाई भेटाउन सकुला भनिकन कष्टको बीचमा परमप्रभु परमेश्वरले दाउदलाई जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस् भनिकन परमप्रभु परमेश्वरले दाउदलाई जवाफ दिनुभएको छ। जब हाम्रो कष्टको बीचमा हामी हाम्रा परमेश्वर, हामी प्रभु येशूमा हामी जब भरोसा राख्दछौँ भने, हामी प्रभुलाई अगुवाई खोज्छौँ र हामी सोध्छौँ भने प्रभुले हामीलाई उचित समय जवाफ दिनुहुनेछ। आमेन। तब हामीले पहिलो सामुएल 30:19 हामी पाउँछौँ, साना ठुला छोराछोरीहरू लुटेका माल उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन, दाउदले सबै कुरा पुनः प्राप्त गरे। आमेन, हालेलुया। जब कष्टको बीचमा दाउदले परमप्रभु परमेश्वरको अगुवाईलाई खोजे, आफ्नो हृदयलाई समर्पण गरेर जब उनले खोजे, तब त्यो समयमा चाहिँ परमेश्वर जवाफ दिनुभयो कि खेद त त्यो भेट्टाउन छस् भनिकन। तब 19 पदमा आएर ती सबै दाउदले गुमाएका कुराहरू चाहिँ पुनः प्राप्त गरेका कुराहरू हामी पाउन सक्छौँ। मण्डली परिवार, आज हजुरहरूको जीवनमा पनि कैयौँ यस्ता घटनाहरू होलान्, कति कुराहरू हजुरहरूले चाहिँ गुमाउनु भएको होला, कति कुरा त्याग्नु भएको होला। ती कुराहरू जब हृदयको समर्पणता सहित पश्चातापी भएर प्रभुमा समर्पण र त्यो कुराहरूलाई खोज्नुहुन्छ भने परमेश्वरले फेरि पनि हजुरहरूको सुदिनलाई फर्काइदिनुहुनेछ, हजुरहरूको जीवनमा नयाँ काम गर्नुहुनेछ अनि हजुरहरूको जीवन चाहिँ फलवन्त भएर अगाडि बढ्नेछ र फेरि पनि उहाँको दोब्बर आशिषमा परमेश्वरले हजुरहरूलाई निर्माण गर्नुहुनेछ। आमेन। मण्डली परिवार, म बिचरा, म कष्टमा छु, खाँचोमा छु, म रोगमा छु, बिमारीमा छु, म हरेक प्रकारका परिस्थिति ममा किन आइपर्छ अनि म चाहिँ किन यस्तो भनिकन भन्दै हुनुहुन्छ भने यो बिहानी हजुरहरूको निम्ति उत्साह दिन चाहन्छु कि जब कष्टको बीचमा आफ्ना प्रभुसँग, आफ्ना परमेश्वरसँग हजुरहरूले अगुवाई खोज्नुहुन्छ, पुकारा गर्नुहुन्छ, अनि त्यो बीचमा चाहिँ आफ्ना रित्याएर परमेश्वरमा समर्पण गर्नुहुन्छ र उहाँको मार्गहरूलाई प्रतीक्षा गर्नुहुन्छ, उहाँमा भर परेर उहाँको जवाबको प्रतीक्षा गर्नुहुनेछ भने अवश्य पनि हजुरको जीवनमा गुमाएका ती सबै कुराहरू पुनः प्राप्त अवश्य पनि प्रभु येशूले हजुरहरूको जीवनमा दिनुहुनेछ। आमेन। मण्डली परिवार, यो स्पष्ट लेखिएको छ यूहन्नाको सुसमाचार यूहन्नाको 16:24 हामीले पाउँदछौँ, अहिलेसम्म तिमीहरूले मेरो नाममा केही पनि मागेका छैनौ, त्यो माग अनि त्यो तिमीहरूको हुनेछ। आमेन। जुन कुरा हामी प्रार्थना माग्छौँ त्यो कुरा पाइसकेका छौँ भनिकन विश्वास गर भनिकन मर्कुस 11:24 लेखिएको छ। यस कारणले मण्डली परिवार, कैयौँ पटक हामीले गुमाएका कुराहरू चाहिँ हामी ख्रीष्टद्वारा हामी हाम्रा परमेश्वरमा माग्छौँ भने ती कुराहरू चाहिँ उहाँले पुनः फर्काएर हामीलाई दिनुहुनेछ। आमेन। यो बिहानी आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आज हामी आफ्नै निर्णयमा हिँडेका छौँ, आफ्नै विचारमा छौँ, आफ्नै प्रकारको जीवनशैली हामी जिएका छौँ भने हामी प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, मेरो कष्टमा मेरा परिस्थिति तपाईँमा समर्पण गर्छु र मलाई जवाब दिनुहोस् भनिकन दाउदलाई जवाब दिने परमेश्वरले अवश्य पनि तपाईँलाई अनि मलाई पनि त्यो जवाब दिनुहुनेछ। आमेन। किनकि उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। मण्डली परिवार, यर्मिया 29:12 अनुसार उहाँ चाहिँ हाम्रो प्रार्थनालाई ध्यानसँग सुन्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित अनि दयालु परमेश्वर, म तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछु। यो बिहानी प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरिकन तपाईँको वचनको लागि तपाईँलाई महिमा दिँदछु परमेश्वर। जसरी गुमाएका कुराहरू पिता, जसरी तपाईँको अगुवाईमा तपाईँले जब अगुवाई माग्दछ भने तपाईँको जवाफ चाहिँ यो हुनेछ, जा, त्यो हुनेछ भन्ने कुरा। हे मेरा परमेश्वर, जसरी दाउदलाई तपाईँले ती सबै गुमाएका कुराहरूलाई दिनुभयो, त्यसरी नै आज मण्डलीको जीवनमा पनि त्यो आशिष र अनुग्रह कृपा तपाईँ प्रभु येशूको नाउँद्वारा तपाईँले बगाउनुहोस्। हे मेरा परमेश्वर, मण्डलीमाथि निगाह गर्नुहोस्, तपाईँको अनुग्रह कृपालाई मण्डलीमा बगाउनुहोस्। प्रभु धन्यवाद छ। यो बिहानी म आशिष बोल्दछु मण्डली परिवारको जीवनमा तपाईँ येशूको नाउँमा हरेक परिस्थितिहरू तपाईँ येशूमा विजय भइसकेको छ। अझै हरेक परिस्थितिमाथि तपाईँले विजय दिइसक्नु भएको छ र त्यो सबै परिस्थितिबाट छुटकारा दिनुभएको छ भनिकन म घोषणा गर्दछु। प्रभु, यो बिहानी मण्डलीको दैनिक जीवनमा, व्यक्तिगत जीवनमा आशिष दिनुहोस्। तपाईँको इच्छा योजना हरेकको जीवनमा पुरा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट।